लामो समयदेखि स्थानीय तह निर्वाचन नभएको, स्थानीय तहको एक किसिमको भ्याकुम भइरहेको थियो। सर्वप्रथम 2074 सालमा चाहिँ स्थानीय तह निर्वाचन र संहिता कार्यान्वयनपछि चाहिँ भएको निर्वाचनबाट चाहिँ विकासमा चाहिँ 2 नम्बर वडाले मात्र नभइकन समस्त देशैमा चाहिँ यो विकासको एउटा लहर आएको थियो। त्यसै अनुरूप चाहिँ हामीले योभन्दा पहिलो कार्यकालमा पनि धेरै कामहरू गऱ्यौँ र म यो कार्यकारी प्रमुख अथवा वडा अध्यक्षको रूपमा निर्वाचित भएको 2079 सालपछि चाहिँ विकासले एउटा मोडालिटी चाहिँ 2 नम्बर वडामा लिएको नै भन्ने आम जनताको चाहिँ उहाँहरूको मनस्थितिमा रहेको छ। उहाँहरूले पनि भनिरहनु भएको छ, जो कि हामी आफैले जनप्रतिनिधिले आफ्नै आफ्नै व्याख्या गर्नुभन्दा समस्त आम नागरिकले गर्ने कुरा हो। उहाँहरूले चाहिँ अनुभूति हुने गरी, अनुभव नै गर्ने गरी चाहिँ हामीले काम गरेका छौँ। जस्तो कि अब तपाईँ अहिले हामी बसिरहेका यही वडा प्रशासनिक भवन सर्वप्रथम चाहियो भने हामीलाई एउटा नागरिकलाई सेवा प्रवाह गर्नको लागि आफ्नो घर अथवा प्रशासनिक भवन चाहिने भन्ने हेतुले हामीले यो प्रशासनिक भवन चाहिँ हिजो विगतमा एउटा हिजो पञ्चायत कालदेखि यही ठाउँमा चाहिँ गाउँ पञ्चायत गाविस र 74मा चाहिँ दुईवटा साबिक चपली भद्रकाली गाविसको दुईवटा वडा 1 र 2 वडा चाहिँ यसैबाट हामीले कार्यालय सञ्चालन गऱ्यौँ। करिबन करिबन यहाँ 6 महिना 7 महिना चाहिँ 1 र 2 वडा चाहिँ यही भवनमा, पुरानो भवन जो कि पानी पर्दाको अवस्थामा कार्यकक्षमै बस्दाखेरि पनि छाता ओढेर बस्नुपर्ने अवस्था थियो। दुईजना 1 र 2 को वडा अध्यक्षहरू चाहिँ एउटा टेबल अलिकति व्यवस्थित, उहाँहरू पनि व्यवस्थित रूपले बस्न पाउनु भएको थिएन। तत्पश्चात हामीले बजेट विनियोजन गरेर यो भवन बनाउनलाई टेन्डर आह्वान गऱ्यौँ र आज यो सुविधा सम्पन्न किसिमले चाहिँ यहाँ देखिरहनु भएको छ, यो भवन बन्यो। यसै अनुरूप भौतिक पूर्वाधारका हकमा मैले बारम्बार भन्ने पनि गरेको छु, लगभग लगभग हाम्रो 2 नम्बर वडामा भौतिक पूर्वाधारमा सडक बाटाहरूको हकमा चाहिँ करिबन करिबन 80-85% काम चाहिँ भौतिक पूर्वाधार सडकको हकमा चाहिँ सम्पन्न भइसकेको छ। नगण्य रूपमा मात्र छन् कि जो बाटा चाहिँ हिल र धुलोमा भएका बाटाहरू, त्यो पनि मेरो यही कार्यकालभरि लक्ष्य पुरा गर्नेमा चाहिँ लागेको छ। यद्यपि अब केही कुरा बजेट अभावका कारणले, केही कुरा अब प्रशासनिक कानुनी जटिलताका कारणले त्यो कुरा सम्पन्न गर्न सकिरहेका छैनौँ। त्यस्तै गरी यहाँले भन्नुभयो जस्तै अहिले हामीले उहाँ ज्येष्ठ नागरिक पार्क भनेर ज्येष्ठ नागरिक भवन बनायौँ। त्यसमा एउटा सुविधा सम्पन्न ज्येष्ठ नागरिक भवन जो कि त्यहाँ निर्वाचनको मतगणना पनि त्यसै स्थानमा भएको थियो, त्यस्तै पार्क बनिएको छ भवन सुविधा सम्पन्न किसिमले। त्यस्तै गरी कालिका पार्क यहाँले देखिरहनु भएको छ, त्यो एउटा बूढानीलकण्ठ नगरपालिकाकै एउटा शानको रूपमा, गौरवको रूपमा चाहिँ देखिएको एउटा कालिका पार्क छ। त्यस्तै गरी हामीले पुष्प वाटिका जुन चाहिँ महादेव कोलोनी महादेव खोलामा छ, त्यहाँ चाहिँ हामीले सुविधा सम्पन्न त्यहाँ पनि एउटा भवन र योग गर्नलाई अहिले दैनिक चाहिँ त्यहाँ करिबन करिबन अहिले मान्छे अट्टाइ नअटाइ किसिमले चाहिँ योग गरिरहेको त्यहाँ पनि हामीले पार्क बनाएका छौँ। र त्यस्तै गरी हामीले धार्मिक सांस्कृतिक सम्पदाहरूको रूपमा चाहिँ पञ्चकन्या मन्दिर क्षेत्र जो कि एउटा हाम्रो धार्मिक आस्थाले चाहिँ एउटा महत्त्वपूर्ण, पर्यटकीय रूपले पनि महत्त्वपूर्ण ठाउँ थियो, त्यसलाई चाहिँ हामीले सुरुवाती चरणमा म नै वडा सदस्यको रूपमा रहँदाखेरिकै अवस्थामा पहिलो पटक चाहिँ त्यहाँ केही पनि नभएको ठाउँमा एउटा बजेट 50 लाख बजेट विनियोजन गरेर हाल पनि कन्टिन्यू काम भइरहेको छ। करिबन करिबन 1.5-2 करोडको काम चाहिँ भइसक्यो। त्यहाँ सुविधा सम्पन्न रूपले त्यहाँ धर्मशाला बनेको छ, मठ मन्दिर निर्माण भएको छ, पार्क बनेको छ, सबै कुरा चाहिँ त्यहाँ एउटा धार्मिक तथा त्यो पर्यटकीय स्थलले चाहिँ महत्त्वपूर्ण स्थान बनेको छ। त्यसै गरी धार्मिक हाम्रो आस्थाकै रूपमा रहेको हाम्रो एउटा 2 नम्बर वडामा रुद्रेश्वर मन्दिर छ, जुन ठाउँमा रुद्रेश्वरको एउटा घाट पनि छ। रुद्रेश्वर मन्दिर हाम्रो एउटा पौराणिक कथामा पनि उल्लेख भएअनुसार त्यहाँ भएको मन्दिरमा हामीले त्यहाँ धर्मशाला निर्माण गरेका छौँ। हाम्रो धार्मिक आस्था अनुसार चाहिँ 108वटा हामीले शिवलिङ्ग राखेर त्यसलाई धार्मिक रूपले चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर त्यो पनि बनाएका छौँ र धर्मशाला बनाएका छौँ। त्यसलाई चाहिँ यो वर्ष पनि 50 लाखको रकमको चाहिँ टेन्डर भएर काम भइरहेको छ। त्यस्तै गरी त्यहाँ एउटा सुविधा सम्पन्न रूपले हामीले त्यही ठाउँमा एउटा क्रियापुत्री भवन चाहिँ बनाएर त्यहाँ क्रिया बस्ने मान्छेहरू पनि त्यहाँ धेरै सहज रूपले धेरै यहाँ यो 2 नम्बरको मात्र नभइकन काठमाडौँका धेरै ठाउँका मान्छेहरू चाहिँ उहाँ आएर क्रिया बस्नुहुन्छ, जुन आफ्नो एउटा मृत्यु संस्कार गर्नु त्यस्तै गरी चाहिँ उहाँहरू बसेर जानुहुन्छ, बस्नुहुन्छ। त्यसलाई यद्यपि त्यसलाई एउटा व्यवस्थापकीय रूपले व्यवस्थापन गर्न चाहिँ कुनै पनि संरचना बनाउनु मात्र भन्दा त्यसलाई संरक्षण गर्नु, त्यसलाई दिगोपना दिनु चाहिँ गाह्रो कुरा रहेछ। बनाइयो तर त्यसमा अहिले हामीले एउटा त्यसको व्यवस्थापन समिति जस्तो एउटा समिति छुट्टै खडा गरेर त्यहाँ जस्तो कि त्यहाँ एउटा रुद्रेश्वर घाट छ, रुद्रेश्वर मन्दिर छ, धर्मशाला छ, क्रियापुत्री भवन सुविधा सम्पन्न भवन छ, त्यसैभित्र एउटा पार्क पनि छ। त्यो पार्कलाई पनि हामीले एउटा व्यवस्थापकीय रूपले एउटा व्यवस्थापन समिति नै आम नागरिककै भेला पारेर व्यवस्थापकीय रूपले चाहिँ एउटा व्यवस्थापन समिति गठन गर्ने प्रक्रियामा पनि छौँ। त्यस्तै गरी अहिले हामीले यही म वडा अध्यक्षको रूपमा निर्वाचित भए पश्चातै बनाएको एउटा हामीले 75 लाखको एउटा महादेव कोलोनी जुन त्यो योग भवनै जाने भनौँ, त्यहाँ महादेव कोलोनी पाइलट डाँडा सडकमा 75 लाखको करिबन 435 मिटर सडक ढलान बनिसकेको छ। त्यस्तै गरी यहाँ समृद्धि टोल त्यहाँ चाहिँ हामीले 50 लाखको त्यहाँ पनि करिबन करिबन 300 चान्चुन मिटर चाहिँ त्यहाँ पनि सुविधा सम्पन्न रूपले ढलानै भएको छ। त्यस्तै गरी जुन पञ्चकन्या मार्ग ताराबेरी सडक खण्ड त्यसलाई चाहिँ हामीले 9 मिटरको सडक चाहिँ व्यवस्थापन गरेर 6 मिटरको टेन्डर भए पश्चात चाहिँ आम नागरिकलाई भेला पारेर आम नागरिकको राय बमोजिम नै यो पटक पटक सडक बढाइराख्ने, भोलि मानसिक रूपले चाहिँ टसर भइराख्नुभन्दा दीर्घकालीन रूपले चाहिँ गर्नुपर्छ है भनेर हामीले 9 मिटर सडक कायम गरेर दायाँ बायाँ 50-50 को चाहिँ सेटब्याक छोडेर अथवा डिमार्केसन वाल लगाएर 8 मिटरको पक्की ढलान नै 2200 मिटरमा करिबन करिबन झन्डै 1200-1100 मिटर जति समथिङ पिच होला, अरू सबै चाहिँ M25कै दीर्घकालीन रूपले हुने नै ढलान गरेर चाहिँ सम्पन्न गरिसकेका छौँ। त्यस्तै गरी तौलुङ सिमल डाँडा जो 2 नम्बर वडामा विकासका रूपमा चाहिँ अलिकति त्यहाँ तामाङ समुदायका बस्ती छ, विकासमा अलिकति केही रूपले चाहिँ पछि परेको नै ठाउँ थियो, त्यहाँ अलिकति भौगोलिक रूपले पनि अलिकति डाँडापाखा भएको एउटा सामुदायिक हिसाबले पनि तामाङ समुदायको बाहुल्यता रहेको ठाउँ अलिकति विकासले चाहिँ पछि परेको ठाउँलाई चाहिँ हामीले त्यही ठाउँलाई पनि एउटा सामान्य 10-12 फिटको बाटो भएको ठाउँमा चाहिँ हामीले अहिले 20 फिटको बाटो डिमार्केसनै गरेर, यद्यपि त्यो पुरा भइसकेको त छैन तर पुरा गर्ने क्रममा चाहिँ हामी छौँ। त्यसरी पुरा गर्ने क्रममा तौलुङ सिमल डाँडा सडकमा, त्यस्तै गरी तौलुङमै रहेको एउटा हाम्रो तामाङहरूको एउटा धार्मिक आस्था अनुसार त्यहाँ चिहान भन्छौँ हामी तामाङ तौलुङ सिमल डाँडा चिहानमा, त्यहाँ पनि एउटा सुविधा सम्पन्न घाटदेखि लिएर चिहान बनाउनेदेखि लिएर त्यहाँ पनि सामान्य रूपले मान्छेहरू गर्दाखेरि आफ्नो धार्मिक आस्था अनुसार त्यहाँ बस्नलाई हुने किसिमले एउटा पार्क गरेर डिपिआरसहित तयार गरेर चाहिँ हामीले त्यहाँ काम गरेका छौँ। त्यस्तै गरी सबैभन्दा ठुलो कुरो दीर्घकालीन रूपमा समस्या समाधान गर्न नसक्ने भनेको काठमाडौँ उपत्यकामा सबैभन्दा ठुलो ज्वलन्त समस्या भनेको खानेपानीको। खानेपानीका लागि पनि हामीले यथेष्ट बजेट आएको छौँ हामीसँग, तर पनि अब त्यो हुँदाका अवस्थामा पनि हामीलाई यो भएका हाम्रा वन जङ्गलमा भएका सोर्सले मात्र अथवा जुन प्राकृतिक सोर्सहरू छ त्यसले मात्र पानीको चाहिँ पर्याप्तता नभएका कारणले हामीले अहिले यही वर्ष नै हामीसँग हुन त त्यो दीर्घकालीन रूपले पर्मानेन्टली सोलुसन चाहिँ होइन, खानेपानीको लागि 3टा बोरिङ चाहिँ यही वर्ष कार्यान्वयनको चरणमा छ। यद्यपि हामीले खानेपानी बोरिङ गर्दाखेरिको अवस्थामा पहिले नै त्यहाँको फिजिबिलिटी अध्ययन गरेर मात्र चाहिँ हामीले गरेका छौँ। करिबन करिबन हाम्रो 1504वटा घर धुरीलाई चाहिँ हामीले पानी मिटरसहितको चाहिँ पानी वितरण गरेका छौँ। यद्यपि अहिले झन्डै झन्डै 750देखि 700को हाराहारीमा अहिले पनि थप पानीका लागि निवेदन माग भएको छ र त्यो बोरिङ भए पश्चात अझ सम्भव भएसम्म त्यही धोबीढुङ्गा तल्लो बङ्गाल खानेपानी आयोजना स्थल रहेको जुन माथि धोबीढुङ्गामा छ त्यही ठाउँमा चाहिँ हामीले रिजर्भ ट्याङ्की बनाएर त्यसैलाई नै फेरि बर्सातको समयमा जम्मा पार्ने र त्यसलाई नै रिटर्न गरेर फेरि खानेपानीको रूपमा चाहिँ वितरण गर्ने प्लानका साथ लागेका छौँ। त्यस्तै गरी सबैभन्दा ठुलो कुरो शिक्षाको हकमा यहाँले भन्नुभयो जस्तै शिक्षामा चाहिँ हामीसँग एउटै मात्र सामुदायिक विद्यालय छ, गणेश माध्यमिक विद्यालय।
शिक्षा र स्वास्थ्यतिर पनि अलिकति जाउँ, के छ, कस्तो गर्दै हुनुहुन्छ?
यद्यपि यहाँ गुठी अन्तर्गत चलेका एउटा BMCA बूढानीलकण्ठ मोडल कम्युनिटी एकाडेमी भन्ने छ, एउटा त्यो एउटा एकाडेमी छ गुठी अन्तर्गत चलेको, र त्यस्तो साना ठुला विद्यालय गरेर 8वटा विद्यालय चाहिँ यो नगरपालिका 2 नम्बर वडामा चाहिँ चलेको अवस्था अथवा सञ्चालनमा रहेको अवस्था छ। यद्यपि यहाँ मैले अघि नै भनेअनुसार चाहिँ हामीसँग सामुदायिक विद्यालय अथवा सरकारी विद्यालयमा चाहिँ एउटा मात्र गणेश माध्यमिक विद्यालय र गणेश बहुमुखी क्याम्पस मात्र छ, जो विद्यालयमा म आफै पनि त्यहीँ पनि अध्ययन गरेका हुनाले र त्यो मात्र नभइकन त्यो विद्यालयको एउटा संस्थापक 2018 सालमा स्थापना कालदेखि नै मेरो परिवारको पनि त्यहाँ चाहिँ स्थापना कालदेखि नै त्यसमा चाहिँ समावेश भएका कारणले त्यसमा म आफूले अध्ययन मात्र गरेको विद्यालय नभइकन त्यो स्कुलसँग चाहिँ मेरो भावनात्मक तथा रगतको सम्बन्ध भएका कारणले त्यहाँ भएको शैक्षिक स्तरलाई सुधार गर्नका लागि हामीले त्यहाँका जुन शिक्षक शिक्षिकाजीहरूलाई आवश्यक काउन्सिलिङ अथवा उहाँहरूलाई प्रदान गर्नुपर्ने तालिमका कुराहरू, उहाँहरूलाई दिनुपर्ने सेवा सुविधाहरूलाई पनि हामीले कुनै पनि किसिमको कमजोरी गरेका छैनौँ। र यद्यपि पछिल्लो चरणमा म त्यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि म आफू स्वयं नै भएका कारणले विगतको वर्ष अहिले यही वर्षको वर्षमा चाहिँ जुन हामी एसई परीक्षा भन्छौँ, इतिहासमै एउटा उल्लेखनीय एउटा सुधारका कार्यक्रम चाहिँ काम चाहिँ त्यहाँबाट त्यही गणेश स्कुलबाट भएको छ। र त्यस्तै गरी गणेश बहुमुखी क्याम्पसमा नेपालकै यो त्रिभुवन युनिभर्सिटी अन्तर्गत त्यसमा चाहिँ बिबिएस सेकेन्ड इयरमा चाहिँ नेपाल टप नै त्यही गणेश बहुमुखी क्याम्पसबाट चाहिँ उत्पादन गर्न हामी चाहिँ सफल भएका छौँ शिक्षाको क्षेत्रमा। अब भनेदेखि स्वास्थ्यको क्षेत्रमा भने यो हाम्रो अब यहाँ नजिकै अब ठुल्ठुला हस्पिटलहरू नै नजिकै छन्, जस्तो कि अब टिचिङ यहीँ नजिकै छ, गङ्गालाल यहीँ नजिकै छ, न्युरो नजिकै छ, यहाँबाट धेरै टाढै नभए पनि वीर हस्पिटल, अब करुणा हस्पिटल निजी क्षेत्रका भए पनि लगायतका यो हस्पिटलका कुराहरू चाहिँ नजिक नजिकै भएकाले एउटा चप्पली उपस्वास्थ्य चौकी मात्र छ हामीसँग। त्यो उपस्वास्थ्य चौकीलाई पनि हामीले भौतिक पूर्वाधारका रूपले त्यहाँ चाहिँ अलिकति ठाउँको चाहिँ पर्याप्तता नभएका कारणले यो वर्ष चाहिँ बजेट विनियोजन गरेर नयाँ भवन भौतिक पूर्वाधार चाहिँ थप गर्ने योजनाका साथ चाहिँ लागिरहेको अवस्था चाहिँ छ त्यहाँ। त्यस्तै गरी अब हामीले खेलकुदका क्षेत्रमा पनि
म जोड्दैछु, अब यो तपाईँ आफूमा एउटा युवा जनप्रतिनिधि हुनुहुन्छ, समग्रमा यो 2 नम्बरका युवाहरूलाई जुन युवाको क्षेत्रमा चाहिँ कस्तो कार्यक्रम ल्याउनु भयो, के के गर्दै हुनुहुन्छ त?
युवा अहिले सबैभन्दा हाम्रो यो बूढानीलकण्ठको मात्र समस्या नभइकन देशकै एउटा ज्वलन्त समस्या भनेको युवा जनशक्ति अथवा क्यापेबल जनशक्ति चाहिँ अहिले विदेश पलायन हुने जुन चाहिँ क्रम बढेको छ, यो क्रमलाई रोक्नका लागि त्यो रोक्ने भनेको शिक्षासँग त्यो युवा शक्तिलाई जोड्ने, खेलकुदसँग जोड्ने, त्यही अनुरूप चाहिँ एउटा हामीले पञ्चकन्या मन्दिरकै पासमा रहेको एउटा चाहिँ जुन वन क्षेत्र छ अथवा सार्वजनिक जमिन छ, त्यसलाई चाहिँ हामीले खेल मैदानका रूपमा विस्तार गर्नका लागि रकम 35 लाख बजेट विनियोजन गर्ने, त्यसलाई डिमार्केसन वाल लाउने, गेट लाउने, लगभग लगभग अहिले तत्कालै चाहिँ त्यहाँ पूर्ण रूपले सञ्चालन नभए पनि खेल्न सक्ने अवस्थाका कुराहरू चाहिँ त्यहाँ निर्माण गरिसकेका छौँ। यद्यपि पूर्ण चाहिँ भइसकेका छैन, यो कार्यकालमा अथवा यो वर्ष चाहिँ पुरा गर्ने लक्ष्यका साथ चाहिँ लागिरहेको छु। यस्तो पश्चात पनि युवा जनशक्तिलाई यो देशमै रोक्नको लागि उहाँहरूको श्रम र सिपलाई चाहिँ यो देशमै चाहिँ लगानी गर्नका लागि चाहिँ उहाँहरूलाई अब यो सिपसँग चाहिँ एट्याच हुनुपर्छ। हामीले मात्र कि यो किताबी किरो अथवा शैक्षिक प्रमाणपत्र चाहिँ फाइलमा बोक्ने, मैले यति पढेको छु र उति पढेको छु मात्र भनेर राखेर चाहिँ केही पनि काम नहुँदो रहेछ। अब यहाँ दैनिक रूपमा चाहिँ आउँछन्, यहाँ यो अब लक्ष्य नै के हुन्छ भने +2 सक्ने बित्तिकै, एसई सक्ने बित्तिकै के त भन्दाखेरि युरोप जाने, अस्ट्रेलिया, यो अमेरिका, अब त्यही विदेशतिरै जाने जुन शैक्षिक अध्ययनका लागि अथवा रोजगारीका काममा त्यो टार्गेट नै त्यही भइरहेछ अहिले। त्यो कुरालाई रोक्नलाई चाहिँ हामीले उहाँहरूलाई आवश्यकता अनुरूपको कार्यक्रमहरू चाहिँ अगाडि सार्नुपर्छ भनेर समग्र युवा जनशक्तिहरूलाई, युवालाई नै भेला पारेर हामीले तपाईँहरूका लागि यो 2 नम्बर वडाले अथवा यो बूढानीलकण्ठको स्थानीय सरकारले के गर्नुपर्छ भनेर उहाँहरूको स्किल अनुसारको हामीले तालिमका व्यवस्थापन गरेका छौँ। मैले अघि नै पनि भने, यो गणेश माध्यमिक विद्यालयमा एउटा अझ मैले नमुनाको काम चाहिँ के गरिरहेको छु भने शिक्षा क्षेत्रलाई, शैक्षिक क्षेत्रलाई मात्र त्यो किताबी किरो अथवा प्रमाणपत्रलाई राख्ने मात्र भन्दाखेरि पनि पढ्दै र सिक्दै पनि गर्ने हिसाबले चाहिँ त्यहाँ यो सायदै यो नगरपालिकामा पहिलो होला, त्यहाँ 25 लाख बजेट विनियोजन गरेर त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले त्यहीँबाट चाहिँ उसले बेकरी तालिम लिने, हाउस वायरिङ तालिम लिने, केस कटिङ अथवा उसको जुन इच्छा छ डान्सिङ, गायक आदि इत्यादि उसका इच्छा अनुसार चाहिँ त्यस्ता कार्यक्रमहरू चाहिँ सामुदायिक विद्यालयमा अगाडि सारेर चाहिँ शिक्षा क्षेत्रलाई पनि गरे।
त्यो चाहिँ कतिको प्रभावकारी होला जस्तो लाग्छ, किन आवश्यक छ?
स्वाभाविक रूपमा आवश्यकता छ नि। अहिले मैले अघि नै भने हामीसँग तपाईँले पनि भनौँ अथवा ब्याचलर गर्नुभएको छ, डिग्री गर्नुभएको छ, तपाईँसँग केही सिप छैन भने त्यो सर्टिफिकेटले मात्र त काम गर्दैन। हातमा सिप भयो भने पो मान्छे जुनसुकै ठाउँमा बिकाउ हुन पाइन्छ। हातमा सिप नहुँदाको अवस्थामा त्यो सर्टिफिकेटले मात्र त काम नगर्दो रहेछ। त्यो कारणले चाहिँ धेरै प्रभावकारी ढङ्गले चाहिँ त्यहाँ काम गरिरहेको अवस्था चाहिँ कार्यान्वयन चरणमा चाहिँ रहिरहेका छौँ।
अब यो महिलाको क्षेत्रमा पनि अलिकति जाउँ, महिला लक्षित कार्यक्रम होइन, महिलालाई अगाडि बढाउन, उनीहरूको जीविकोपार्जनसँग जोड्नको लागि, उद्यमशीलतासँग जोड्नको लागि त्यस्तो खालको कार्यक्रम चाहिँ वडाले कतिको गर्यो, के के कार्यक्रम आयो अध्यक्ष?
तपाईँ एकदम ठिक प्रश्न गर्नुभयो। हामीले महिलालाई नै उद्यमशीलतासँग जोड्नको लागि भनेर सर्वप्रथम बूढानीलकण्ठ 2 नम्बर वडाले रकम रु 10 लाख बजेट विनियोजन गरेर महिलाहरूकै नमुनाबाट एउटा नमुना महिला बेकरी एन्ड क्याफे भनेर चाहिँ जुन महिला दिदीबहिनीहरूकै सहभागितामा चलाउने, जुन उनीहरूलाई चाहिँ सिपसँग राख्ने भनेर चाहिँ त्यसरी चाहिँ महिलासँगै रिलेटेड भएर त्यो कार्यक्रम एउटा सञ्चालन गरिरहेका छौँ। यद्यपि अहिलेसम्म पनि चल। त्यस्तै गरी यो सिपका नाममा तालिमका नाममा तालिम लिने एउटा व्यक्तिले रामाय श्यामाय भन्ने कोही व्यक्ति अथवा कोही दिदीबहिनीले प्रमाणपत्रको रूपमा चाहिँ टन्न घरका भित्ताभरि हुने, तर त्यो प्रमाणपत्रको चाहिँ प्रयोगमा नआउँदाखेरिको अवस्थामा तालिमलाई पनि मैले चाहिँ अलिकति त्यसलाई चाहिँ कन्ट्रोल चाहिँ गरेको छु। तालिमका नाममा तालिम मात्र दिने काम चाहिँ म गर्दिनँ नै भनेर उहाँहरूलाई एकदम स्पष्ट। तालिम लिने तपाईँहरूले त्यो तालिम लिए पश्चात चाहिँ त्यो क्षेत्रलाई जस्तो तपाईँहरूले अब यो अहिले हाम्रो उसमा भएको अहिले यो मखमलको जुत्ता बनाउने अथवा यो ब्यागहरू बनाउने, पोते उन्ने त्यस्ता कार्यक्रम गर्नुहुन्छ भने उद्योगको रूपमा चाहिँ तपाईँहरू सञ्चालन गर्नुहुन्छ। जस्तो सिलाइ बुनाइका कुराहरू, त्यसका लागि जस्तो सिलाइ बुनाइ उसले सिक्छ भने उसले नसकेको अवस्थामा उसले मेसिन चाहिँ खरिद गर्न नसकेको अवस्थामा मेसिन चाहिँ हामी खरिद गरिदिन्छौँ। तपाईँ चाहिँ उद्यमशीलतासँग जोड्नु पऱ्यो, उत्पादनसँग जोड्नु पऱ्यो, रोजगारीसँग जोड्नु पऱ्यो भनेर चाहिँ त्यसरी जोडिएको। यद्यपि यसै वर्ष चाहिँ हामीले एउटा कार्यक्रम सञ्चालन गरेका थियौँ महिलाको लागि यो जुत्ता बनाउने मखमलको जुत्ता अहिले उद्योगकै रूपमा चाहिँ केही दिदीबहिनीहरूले चाहिँ सञ्चालन गरे अहिले बजारमा चाहिँ बजार विस्तार भइरहेको क्रम पनि छ। त्यसरी चाहिँ जोडेर यो सबै महिला दिदीबहिनीहरूलाई यद्यपि पूर्ण त भइसकेको छैन, तर सबै कुरा सुरु हुँदैमा पूर्णता त हुँदैन, त्यसलाई पूर्णता दिँदै जाने क्रममा चाहिँ छौँ।
हामी अन्तिममा चल्दैछु। अब 2.5 वर्षमा यहाँले निकै राम्रो काम गर्नुभएको छ, अलिकति फरक ढङ्गले पनि जानुभएको छ। अब यो बाँकी रहेको जुन 2.5 वर्ष छ भनौँ न, यो बाँकी रहेको कार्यकाल अबको योजना के छ तपाईँको? एउटा भिजन, एउटा कल्पना गर्नुभएको होला, मेरो कार्यकालमा मेरो नेतृत्वमा होइन यो कार्यकाल सकिँदै गर्दाखेरि यो तरिकाको हुन्छ है, मैले कार्यकाल छोडेर जाँदै गर्दा पनि मेरो वडालाई यो यो काम हुनेछन्, यो यो गर्छु भन्ने खालको कुरा के छन्? ठ्याक्कै भन्नुपर्दा तपाईँको योजना के छ अब?
अब मैले अघि नै भने यहाँ यो सहरी क्षेत्र यहाँ भौतिक पूर्वाधारका रूपमा विकास भइ नै सकेको छ। यो म हुँदा पनि हुन्छ, भोलि नहुँदा पनि हुन्छ, कोही हुँदा पनि हुन्छ, नहुँदा पनि हुन्छ, यो अटोमेटिकली हुँदै जाने क्रम हो। त्यस कारणले चाहिँ यहाँ अहिले सबैभन्दा ज्वलन्त समस्या भनेको यो सहरी क्षेत्र हो। यहाँ एउटा सबैभन्दा ठुलो समस्या भनेको एउटा खानेपानी र अर्को कुरो भनेको फोहोर मैला व्यवस्थापन र युवा शक्तिलाई चाहिँ स्वदेशमै रोजगारी उत्पादन गर्ने। त्यो तिनवटा कुरा पुरा भयो भने चाहिँ यहाँ वाहा बूढानीलकण्ठ 2 नम्बर वडा भन्ने चाहिँ बन्छ भन्ने हेतुले। त्यसै गरी फोहोर मैलाकै क्षेत्रमा सायदै काठमाडौँका पालिकामा 2 नम्बर वडा पहिला नै होला जुन वडाका फोहोर व्यवस्थापन आफ्नै ढङ्गले आफै चाहिँ व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ पुनर्प्रयोगमा ल्याउने एउटा हामीले मेकानिजमै तयार गरेर त्यसलाई चाहिँ सहकारी मार्फत महिला दिदीबहिनी, आम महिला दिदीबहिनीहरूलाई नै समेटेर उहाँहरूलाई नै यो फोहोर मैलाका नाममा यो जनसूचना पर्यावरण सहकारी भन्ने नै गठन गरेर प्रत्येक कुराहरू हाम्रो घरबाट वेस्टमा गइरहेका फोहोरहरू रकममा बिक्दो रहेछ, हामीलाई थाहा छैन। जसरी हामी खाली सिसी पुराना कागज भनेर यहाँ मधेसका दाजुभाइहरू आउनुहुन्छ, त्यस्तै गरी चाहिँ त्यो प्रत्येक कुरालाई चाहिँ हामीले घर घरायसमा युज गर्ने प्रत्येक कुराहरूलाई हामीले घरमा प्रयोग गर्ने, जुन महिला दिदीबहिनीहरूले प्रयोग गर्नेदेखि लिएर यो स्याम्पूदेखि लिएर हामीले टोयलेटमा प्रयोग गर्ने जुन बाथरुमका चप्पलहरू, भाँडाकुँडाहरू, कागजहरू, सबै कुराहरूले चाहिँ रियुज गर्ने हुने गरी घर घरमा गएर खरिद गर्ने त्यो सम्बन्धको प्लान चाहिँ अवधारणा चाहिँ अगाडि सारेर हामीले कार्यान्वयनका चरणमा छौँ। त्यो फोहोरलाई चाहिँ पुनः प्रशोधन गर्ने र पहिलो कुरो चाहिँ फोहोर व्यवस्थापन गर्ने भने सबैभन्दा पहिलो कुरो चाहिँ दुईवटा कुरा गरे पुग्ने रहेछ। एउटा कुरा कुहिने फोहोरलाई चाहिँ घरमै मलको रूपमा व्यवस्थापन गर्ने र दोस्रो कुरो यो अहिले मैले भने जस्तै त्यो रियुज आउने कुराहरूलाई चाहिँ उहाँहरूले नै उहाँको घर घरमा गएर चाहिँ अथवा पाक्षिक साप्ताहिक रूपमा चाहिँ घर घरमै गएर एक ठाउँमा जम्मा परेर उहाँहरूले नै खरिद गर्ने कुराहरू चाहिँ भइरहेको छ। त्यसरी चाहिँ यो फोहोर मैला व्यवस्थापन सबैभन्दा एउटा उल्लेखनीय त्यो काम एउटा सफल भयो भने त्यो एउटा सफल हुन्छ। त्यस्तै गरी खानेपानीको क्षेत्रमा अहिले भने मैले हाम्रो सबैभन्दा ठुलो समस्या भनेको काठमाडौँ उपत्यकामा र भन्ने समग्रमा 2 नम्बर वडामा घर निर्माणका क्रममा चाहिँ यहाँ चाहिँ 2 नम्बर वडा अझै भन्ने हो भने समाज बूढानीलकण्ठ क्षेत्रमध्येमा यो 2 नम्बर वडा चाहिँ देशका एउटा उपल्लो तहमा पुग्नुभएका जस्ता पूर्व राष्ट्रपति यहीँ हुनुहुन्छ, पूर्व प्रधानमन्त्री यहीँ हुनुहुन्छ, पूर्व प्रधान सेनापति यहीँ हुनुहुन्छ, अहिले बालबाल मन्त्री दुई चारजना यहीँ बस्नुहुन्छ।
त्यस्ता एउटा राज्यका उपलब्धमा सचिव उपसचिवबाट रिटायर हुनुभएका, धेरै राजनीतिक श्रेणीबाट रिटायर हुनुभएका, आफ्नो स्किल भएका व्यक्तित्वहरू चाहिँ यो बूढानीलकण्ठ नगरपालिका 2 नम्बर वडामा बसोबास गर्नुहुँदैछ। उहाँहरूसँग भएको सिप र दक्षतालाई पनि प्रयोग गरेर यो समग्र बूढानीलकण्ठलाई चाहिँ 2 नम्बर वडालाई चाहिँ अझ विशेष गरी चाहिँ कसरी समृद्ध बनाउन सकिन्छ, कसरी यो खानेपानीमा चाहिँ हामी आफै आत्मनिर्भर हुन सक्छौँ, कसरी यो फोहोर मैलालाई चाहिँ हामीले आफ्नो व्यवस्थापन गरेर चाहिँ यो वातावरणलाई प्रदूषणमुक्त बनाउन सक्छौँ र त्यस्तै गरी अहिले पलायन भइरहेका युवा जनशक्तिलाई चाहिँ स्वदेशमै चाहिँ उनीहरूलाई चाहिँ कसरी चाहिँ यहाँ व्यवस्थापन गरिन्छ, युवाको शिक्षा सँगसँगै रोजगारीलाई चाहिँ उहाँहरूलाई कसरी चाहिँ हामीले प्लानिङ गरेर चाहिँ उहाँहरूलाई रोकथाम गर्न सक्छौँ, रोजगारीको अवस्था सिर्जना गर्न सक्छौँ भन्ने किसिमले कार्यक्रम तयार गर्ने हेतुले चाहिँ म लागिरहेको छु। र यी तिनवटा कुरा गर्दाखेरिको अवस्थामा चाहिँ बूढानीलकण्ठ 2 नम्बर वडा चाहिँ समृद्ध बन्छ र भोलि पनि यही किसिमले चाहिँ यही ट्र्याकले चाहिँ विकास भनेको समग्र रूपमा चाहिँ हामीले यो भवन बनाउनु, बाटाघाटा बनाउनु त्यो मात्र होइन। विकास भनेको के छ भने यहाँ भएका नागरिकहरू कति सुखी छन्, कति खुसी छन्, कति समृद्ध, कति स्वच्छ छन् त, कति स्वस्थ छन्, कति एजुकेटेड छन्, त्यो सबै कुरा चाहिँ विकासमा चाहिँ जोडिनु भएका कारणले ती समग्र क्षेत्रहरूलाई चाहिँ हामीले जोडिनु परेका कारण यो सबै सेक्टरलाई चाहिँ यो स्थानीय सरकार भन्ने कुरा यहाँ एउटा यस्तो चाहिँ मेकानिजम हो जो चाहिँ स्थानीय सरकार भनेको यहाँ सामान्य एउटा घर घरायसी कुरादेखि लिएर ठुला किसिमका मुद्दा मामलाका कुरादेखि पनि यहीँबाट चाहिँ व्यवस्थापन हुनुभएकोले यहाँको चाहिँ एउटा स्थानीय तह सरकारको चाहिँ ठुलो जिम्मेवारी हुनुभएको कारणले स्थानीय तह चाहिँ अझ थप प्रभावकारी रूपमा चाहिँ विस्तार गर्दाखेरि चाहिँ अझै अधिकार सम्पन्न बनाउँदाखेरि राम्रो हुन्छ जस्तो पनि लाग्छ मलाई चाहिँ।